सुडानमा संयुक्त अरब इमिरेट्स युएई को विमानमाथि भीषण आक्रमण भएको छ। सुडानी वायुसेनाले दारफुरको न्याला विमानस्थलमा ठूलो हमला गरेको छ, जसमा युएई को एक विमान पूर्ण रूपमा ध्वस्त भएको छ। सुडानको सरकारी टिभी च्यानलका अनुसार यो विमानमा कोलम्बियाका भाडाका सैनिक सवार थिए र यो हमलामा कमसेकम 40 जनाको ज्यान गएको बताइएको छ। बुधबार यो आक्रमण त्यो विमानस्थलमा भएको हो जुन ऱ्यापिड सपोर्ट फोर्सेस आरएसएफ को कब्जामा रहेको छ। सुडानको सेना र आरएसएफ का बीच अप्रिल 2023 देखि नै युद्ध जारी छ। एक सैन्य स्रोतले समाचार एजेन्सी एएफपी लाई भनेका छन्, युएई को सो विमान न्याला विमानस्थलमा उत्रिन साथ बमबारीमा पर्यो र पूर्ण रूपमा क्षतिग्रस्त बन्यो। सरकारी टिभीले दावी गरेको छ कि युएई को सो विमान खाडी देशको कुनै विमानस्थलबाट उडेको थियो र त्यसमा विदेशी लडाकु र आरएसएफ का लागि हतियार वा उपकरण थिए। आरएसएफले दारफुरका धेरैजसो क्षेत्रमा कब्जा गरेको छ। जनरल अब्देल फताह अल बुरहानको नेतृत्वमा रहेको सुडानको सेनाले लामो समयदेखि युएईमा आरोप लगाउँदै आएको छ कि उसले न्याला विमानस्थलका माध्यमले आरएसएफलाई ड्रोन जस्ता हतियारहरू सप्लाई गर्दै आएको छ। युएईले यी आरोपहरूलाई खारेज गरेको छ। यद्यपि संयुक्त राष्ट्रसंघ, अमेरिकी अधिकारी र अन्य अन्तर्राष्ट्रिय संगठनहरूको रिपोर्टले त्यसको उल्टो संकेत गरेका छन्। यसबीच कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले सोशल मिडिया प्लेटफर्म एक्समा भनेका छन् कि उनको सरकारले यो हमलामा कति कोलम्बियालीहरू मारिए भन्ने पत्ता लगाउन प्रयास गरिरहेको छ। उनले लेखेका छन्, मारिनेहरूको शव ल्याउन हामी सक्छौं कि हामीले त्यसबारे विचार गरिरहेका छौं। पेट्रोले भाडाका सैन्य गतिविधिमाथि प्रतिबन्ध लगाउने कुरा पनि गरेका छन् र यसलाई मानिसहरू मार्ने वस्तु बनाउने व्यापार भनेका छन्। कोलम्बियाली भाडाका सैनिक जो धेरैजसो पूर्व सैनिक वा गुरिल्ला लडाकु हुन्, उनीहरूले पहिला पनि यमन र खाडीका देशहरूमा युएईका लागि युद्ध लडिसकेका छन्। संयुक्त राष्ट्रसंघका विशेषज्ञहरूले सन् 2024 को अन्त्यदेखि दारफुरमा कोलम्बियाली लडाकुहरूको उपस्थितिको पुष्टि गरेका छन्। न्याला हवाई अड्डा जुन दक्षिण दारफुरको राजधानीमा रहेको छ, गत वर्ष आरएसएफको नियन्त्रणमा पुगेको थियो। सुडानको सेनाको दावी छ कि आरएसएफले यो हवाई अड्डाको प्रयोग विदेशी हतियार र सुन तस्करीका लागि गर्छ। येल युनिभर्सिटीको ह्युम्यानिटेरियन रिसर्च ल्याबको सेटेलाइट तस्बिरहरूमा त्यहाँ चीन निर्मित लामो दूरीका ड्रोन पनि देखिएको छ। यसअघि जुन महिनामा 3 जना साक्षीहरूले भनेका थिए कि न्याला हवाई अड्डामा एक कार्गो विमानलाई बमबारीमा निशाना बनाइएको थियो। सो साता सेना समर्थक गठबन्धन जोइन्ट फोर्सेसले दावी गरेको थियो कि दारफुरको अल फासरमा आरएसएफका साथमा 80 भन्दा धेरै कोलम्बियाली भाडाका सैनिकहरू लडिरहेका छन्, जसमध्ये कैयौं ड्रोन र तोपखाना हमलामा मारिएका छन्।